नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको हाम्रो कोअर्डिनेट ज्योमेट्रीभित्रको portion angle between straight lines जुन तपाईले देखिसक्नु भएको छ, हाम्रो टपिक आजको रहेको छ एंगल बिट्विन स्ट्रेट लाइन्स। यसको चाहिँ आज हामी लेक्चर 2 भिडियो हेर्दैछौँ। आज हामी यसमा चाहिँ लङ क्वेसन्सहरू हेर्नेछौँ। हामी 7वटा क्वेसन्स लिएर आएका छौँ। ती 7वटा क्वेसन्सहरू हामी एकदम राम्रोसँग आज प्र्याक्टिस गर्नेछौँ र ती क्वेसनहरूले जुन यहाँ क्वेसनहरू हामीले लिएर आएका छौँ ती सबै तपाईहरुलाई एसईको बोर्ड एक्जाममा यो अगाडिका वर्षहरूमा सोधेका क्वेसन्सहरू हुन्। त्यही भएर एकदमै इम्पोर्टेन्ट क्वेसनहरू छन्। ती सबै क्वेसन्सहरूको एन्सर तपाईँले राम्ररी बुझ्नुहोला, हेर्नुहोला। र यो भिडियो हेर्नुभन्दा अगाडि हाम्रो एङ्गल बिट्विन स्ट्रेट लाइन्सको चाहिँ पहिलो लेक्चरको भिडियो हेर्न चाहिँ नछोड्नु होला है त, किनकि त्यहाँ हामीले फर्मुलाहरू चाहिँ बुझेका छौँ, त्यहाँ सर्ट क्वेसन्सहरू हेरेका छौँ, कसरी चाहिँ एङ्गल निकाल्न सकिन्छ भन्ने कुरा हामीले हेरेका छौँ। सो लेक्चर 1 भिडियो चाहिँ कम्पलसरी तपाईँहरूले हेर्नुहोला। र अब हामी जाउँ लेक्चर 2 भिडियोमा। सो सुरुमा म तपाईँलाई अलिकति सर्टकट रिभिजन गरिहाल्छु। हामीले अगाडि पढेको क्लासको एकदमै इम्पोर्टेन्ट कुरा कुन हो, त्यो कुरा हामीले याद राख्नुपर्ने कुरा त्यो म रिभिजन गरिदिन्छु है त। जस्तो हामीसँग कुनै दुईटा लाइन छ, यो लाइन एउटा भयो, यो लाइन अर्को भयो। यो लाइनको स्लोप मानिलिउँ m1 भन्ने स्लोप छ अरे, र यो लाइनको स्लोप चाहिँ m2 भन्ने स्लोप छ अरे, र यो बिचको एङ्गल चाहिँ के छ अरे, यो दुईटा लाइन बिचको एङ्गल चाहिँ ठिटा छ भने यो हामीले एङ्गल कसरी निकाल्न सक्छौँ त भन्दाखेरि tan theta equals to plus minus m1 minus m2 divided by 1 plus m1 into m2। यो एङ्गल बिट्विन कुनै पनि दुईटा स्ट्रेट लाइन बिचको एङ्गल निकाल्नु पऱ्यो भने हामीले यो फर्मुला युज गर्ने। अब प्लस माइनस किन त भन्दाखेरि यदि तपाईँले प्लस युज गर्नुभयो भने तपाईँको एक्युट एङ्गल आउँछ। एक्युट एङ्गल भनेको 90 डिग्रीभन्दा कमको एङ्गललाई हामी एक्युट एङ्गल भन्छौँ। र तपाईँले माइनस साइन लिएर चाहिँ ठिटाको भ्यालु निकाल्नु भयो भने त्यसले अब्ट्युस एङ्गल आउँछ, भनेको 180 डिग्री र 90 डिग्रीको बिचको एङ्गल आउँछ। तपाईँलाई कहिले काहीँ क्वेसनमा भनिदिन्छ find the acute angle, find the obtuse angle भनेर, तपाईँले प्लस एक्युट एङ्गलको लागि माइनस अब्ट्युस एङ्गलको लागि लिनु होला। अब तपाईँको कन्डिसन छ, प्यारल हुने कन्डिसन के हो त भनेर पनि थाहा हुनु पर्यो हैन। यो दुईटा लाइन कुन बेला प्यारल हुन्छ त? प्यारल। त्यस्तै यसलाई हामी के पनि भन्छौँ, कोइन्सिडेन्ट पनि भन्छौँ। के भन्छौँ? कोइन्सिडेन्ट पनि भन्छौँ। त कति बेला हुन्छ प्यारल? जति बेला दुईटा लाइनहरूको बिचको एङ्गल ठिटाको भ्यालु कति हुन्छ, 0 डिग्री अथवा भनौँ 180 डिग्री हुन्छ, तब यिनीहरू के हुन्छ त प्यारल हुन्छ हैन। जब 0 डिग्री हुन्छ नि यो ठिटाको भ्यालु कतिखेर हुन्छ भन्दा यसरी दुईटा आयो भने 0 डिग्री भयो हैन। यसरी र यसरी गयो भने के भयो त 180 डिग्री भयो। यति बेला चाहिँ प्यारल हुन्छ। सो प्यारल कुन बेला हुन्छ भने यदि m1 को भ्यालु र m2 को भ्यालु इक्वल भयो भने प्यारल हुन्छ। भनेको यो लाइनको स्लोप र m1 line, यो लाइनको स्लोप र यो लाइनको, यो टु लाइनको स्लोप m2 जुन छ बराबरी भयो भने हाम्रो के हुन्छ त प्यारल हुन्छ। त्यस्तै पर्पेन्डिकुलर कतिखेर हुन्छ त? पर्पेन्डिकुलर त्यो पनि हामीले याद गर्नु पर्यो है त। पर्पेन्डिकुलरलाई हामी के पनि भन्छौँ, अर्थोगोनल पनि भन्छौँ। के भन्छौँ अरे? अर्थोगोनल। तपाईँलाई कहिले काहीँ झुकाइदिन सक्छ अर्थोगोनल भनेर, त नझुकिनु होला, त्यो भनेको पर्पेन्डिकुलर नै हो। कति बेला हुन्छ त भन्दाखेरि ठिटाको भ्यालु 90 डिग्री, कुनै पनि दुईटा लाइन बिचको एङ्गल 90 डिग्री छ भने त्यो भनेको पर्पेन्डिकुलर हो, सिम्पल भाषा। तर यहाँ हामीले म्याथमेटिकली गर्नु पऱ्यो भने चाहिँ कसरी भन्दाखेरि दुईटा लाइनको स्लोपको प्रोडक्ट कति हुन्छ त -1 हुन्छ। यदि कुनै पनि दुईटा लाइनको स्लोपहरू हामीले निकाल्यौँ र त्यो स्लोपहरूलाई मल्टिप्लाई गर्दाखेरि यदि -1 आयो भने त्यो दुईटा लाइन्सहरू चाहिँ के हुन्छन् त पर्पेन्डिकुलर हुन्छन् भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। सो सर्टकटमा यदि तिनवटा कुरा तपाईँहरूले याद गर्नुहोस्, प्लस दिँदाखेरि एक्युट, माइनस दिँदाखेरि अब्ट्युस। र अरू कुराहरू म तपाईँहरूलाई अब यहाँ भनिहाल्छु है त। हुन्छ, सो अब जाउँ हाम्रो क्वेसन नम्बर 1 हेरौँ के भनेको छ। Find the equation of the straight line which is parallel to the line having equation 2x plus y minus 4 is equals to 0 and making an intercept of length 2 units along x axis भनेर भनिरहेको रहेछ। अब यसले भनेको के हो हेर्नुहोस् है, फिगर बनाउन एकदमै कम्पलसरी हो। के हो? फिगर बनाउन एकदमै कम्पलसरी हो। तपाईँले फिगर बनाउनु भयो भने मात्रै तपाईँहरूले बुझ्नुभएको छ भन्ने कुरा हामीलाई थाहा हुन्छ है, टिचरहरूलाई पनि थाहा हुन्छ। सो तपाईँले फिगर बनाउनु होला, जस्तो भए पनि फिगर चाहिँ बनाउनुहोस्। अब हेर्नुहोस्, हामीले यो फिगरबाट के बुझ्यौँ, क्वेसनबाट के बुझ्यौँ भन्दाखेरि एउटा लाइन रहेछ, के रहेछ त एउटा लाइन रहेछ, त्यो लाइनको इक्वेसन हामीले पत्ता लगाउनु पर्ने, find the equation of the straight line, त्यो लाइनको इक्वेसन पत्ता लगाउनु पर्ने। अब त्यो लाइन चाहिँ के रहेछ त भन्दाखेरि प्यारल रहेछ। कुन लाइनसँग प्यारल रहेछ? यो लाइनसँग, यो लाइनको इक्वेसन हो, यो लाइनको इक्वेसनसँग प्यारल रहेछ। त्यो लाइनको इक्वेसन हामीले पत्ता लगाउनु पर्नेछ। And making an intercept of length 2 units भनेको वाइ एक्सिसमा 2 युनिट चाहिँ के बनाउँछ? इन्टरसेप्ट बनाउँछ, हैन? भन्नुको मतलब y intercept 2 छ अरे। सो तपाईले यदि फिगरमा हेर्ने हो भने, हाम्रो एउटा लाइन यो छ, अर्को लाइनलाई मानिलिउँ मैले बनाइयो, ल हेर्नुहोस्, यो दुईटा लाइन प्यारलल छ है। सो यो लाइनको इक्वेसन हामीलाई दिएको छ, कति छ? 2x plus y minus 4 is equals to 0। यो लाइनको इक्वेसन हामीलाई दिएको छ। अब के भनेको छ? यो लाइनसँग प्यारल भएको अर्को लाइनको इक्वेसन के हो, यसको इक्वेसन के हो निकाल, what is this equation. अनि अर्को के भनेको छ? Making an intercept of length 2 units along x axis. जुन लाइनको इक्वेसन निकाल्नु पर्ने हो त्यसले चाहिँ वाइ एक्सिसमा 2 युनिट के गरेको छ? काटेको छ भनेको छ। भन्नुको मतलब यदि यो ओरिजिन भयो भने 1 2 यहाँ काटेको रहेछ, भन्नुको मतलब यो डिस्टेन्स कति छ? यो डिस्टेन्स रहेछ 2 युनिट्स। भन्नुको मतलब यसको कोअर्डिनेट कति रहेछ? यसको कोअर्डिनेट कति रहेछ? 0, 2 हो कि होइन? हो नि। ल अब हेर्नुहोस्, कसरी निकाल्ने त? यसको दुई तरिकाले हामीले निकाल्न सक्छौँ है। यो लाइनको इक्वेसन हामीले दुई तरिकाले निकाल्न सक्छौँ। त कसरी दुई तरिकाले निकाल्न सक्छौँ त हेर्नुहोस्, फिगर यसरी बनाउनु भयो। तपाईँलाई म दुवै तरिका सिकाउँछु, जुन तरिका तपाईँलाई सजिलो लाग्छ त्यही तरिका तपाईँ गर्नु होला है त। हेर्नु है, अब यदि मैले यो लाइनको इक्वेसन निकाल्नु छ, यो लाइनको इक्वेसन निकाल्नु छ भने अब हेर्नुहोस्, हामीलाई एउटा पोइन्ट थाहा छ 0, 2, यो लाइन पास हुने पोइन्ट थाहा छ र यसको यदि हामीलाई स्लोप थाहा भयो भने, यसको यदि हामीलाई स्लोप थाहा भयो भने हामी पोइन्ट स्लोप फर्म भन्ने एउटा लाइनको इक्वेसन छ। हामीले कोअर्डिनेट ज्योमेट्रीको कन्सेप्ट एन्ड रिभ्युज भन्ने एउटा त्यो टपिक छ, त्यसमा हामीले एकदम डिस्कस गरेका छौँ क्लास 8 9 10 लाई हुने गरी। त्यो भिडियो त कोअर्डिनेट ज्योमेट्रीको लागि इम्पोर्टेन्ट हो। यदि तपाईँले केही कुरा बुझ्नु भएको छैन भने त्यो भिडियो हेर्नु, सबै बुझ्नुहुन्छ है त। सो यदि मलाई यो लाइनको इक्वेसन निकाल्नु छ, एउटा पोइन्ट दिएको छ, यदि यसको स्लोप आयो भने यो लाइनको इक्वेसन निक्लिन्छ पोइन्ट स्लोप फर्ममा। के फर्ममा? पोइन्ट स्लोप फर्ममा। सो हेरौँ कसरी निकाल्ने त है। पहिला दिएको छ इक्वेसन अफ लाइन, लाइनको इक्वेसन दिएको छ। कुन लाइनको इक्वेसन दिएको छ? 2x plus y minus 4 is equals to 0। यो लाइनको इक्वेसन दिएको छ। यसको स्लोप हामीले निकाल्न सकिहाल्छौँ है। के हो स्लोपको फर्मुला? धेरै फर्मुलाहरू छन्, तर अहिलेको लागि हाम्रो यो फर्मुलाले काम गर्छ, minus coefficient of x by coefficient of y। अर्को टेन थिटा भन्ने पनि फर्मुला छ, y2 minus y1 by x2 minus x1 पनि छ, तर अहिलेको लागि यो फर्मुला, किनकि यहाँ इक्वेसन दिएको छ लाइनको। सो माइनस यक्सको कोएफिसिएन्ट कति छ? 2 छ। वाइको कोएफिसिएन्ट कति छ? 1 छ। भनेपछि कति आयो? माइनस 2 आयो हो। अब हाम्रो यो लाइन के छ अरे? प्यारल छ अरे योसँग। भनेपछि यो लाइनको पनि हामीले अब स्लोप निकाल्न सक्छौँ। कसरी? थाहा छ हामीलाई, कुनै पनि दुईवटा लाइन प्यारल भयो भने तिनीहरूको स्लोप के हुन्छ? बराबरी हुन्छ। त्यही भएर the slope of the line parallel to equation 1, equation 1 सँग प्यारल, यो लाइनसँग प्यारल भएको लाइनको स्लोप m2 भनेको कति हुन्छ त? m2 भनेको m1 नै हुन्छ। देयरफोर m2 भनेको हाम्रो माइनस 2 नै हुन्छ। स्लोप आयो, स्लोप आयो है। अब हामीलाई के छ त? यो के दिएको छ? यो पासिङ पोइन्ट दिएको छ। यो पासिङ पोइन्ट दिएको खासमा छैन, खासमा के दिएको छ? वाइ एक्सिसमा 2 युनिट काट्छ भनेर भनेको छ। भनेको खासमा दिएको हो वाइ इन्टरसेप्ट। के दिएको हो? वाइ इन्टरसेप्ट दिएको हो हामीलाई खासमा है। के दिएको अरे? Y intercept. कुनै पनि लाइनले यदि वाइ एक्सिसमा काट्छ भने ओरिजिनदेखि वाइ एक्सिससम्मको डिस्टेन्सलाई हामी भन्छौँ वाइ इन्टरसेप्ट। त्यस्तै ओरिजिनदेखि एक्स एक्सिससम्म काटेको डिस्टेन्सलाई हामी के भन्छौँ? X intercept. यो चाहिँ फेरि एक्स इन्टरसेप्ट हुन जान्छ, तर यहाँ एक्स इन्टरसेप्टको कुरा गरेको छैन है। अब हेर्नुहोस्, सो why intercept हामीले दिएको छ सी भनेको 2 युनिट्स। ल हेर्नुहोस्, स्लोप छ, वाइ इन्टरसेप्ट छ, therefore equation of line in slope intercept form, कुन फर्म अरे? स्लोप र इन्टरसेप्ट दिएको छ भने स्लोप इन्टरसेप्ट फर्म के हुन्छ? Y is equals to mx plus c। यो त सबैलाई थाहा छ हैन। त यो लाइनको स्लोपलाई हामीले m2 मानेको छौँ अघि भर्खर, m2 यहाँ निकालेको छौँ यी माइनस 2। सो यो लाइनको स्लोप m2 मानेको हो भने त यहाँ m2 लेख्नु पर्यो नि हैन। ल, or y is equals to minus 2x plus c को ठाउँमा कति? 2 युनिट्स।
भनेपछि लाइनको इक्वेसन के आउँछ हेर्नुहोस्। यो माइनस टू एक्सलाई त्यतिर ल्याउनु टू एक्स भयो, प्लस why छँदैछ, प्लस टू यतातिर ल्याउनु के हुन्छ? Minus two is equals to zero is required equation of line. एउटा यो तरिकाले तपाईँले सल्भ गर्न सक्नुहुन्छ। अर्को तरिका हेर्नुहोस्, यतापट्टि मैले के गरेँ, यो सेकेन्ड तरिका, सेकेन्ड मेथड हो। स्लोप चाहिँ निकाल्नै पर्यो, स्लोप निकालेर सेकेन्ड मेथड why intercept गरेर यो गर्न पाइयो। अथवा अर्को तरिका हेर्नुहोस्, फर्स्ट मेथड, जुन गर्दा पनि हुन्छ है, जुन गर्दा जुन मन लाग्छ त्यही गर्नुहोस्। अब हेरौँ, हाम्रो लाइनले वाइ एक्सिसमा कतिमा काट्छ अरे? 2 युनिटमा काट्छ। भन्नुको मतलब यो पोइन्टको नाम के हो? कोअर्डिनेटको नाम 0, 2 हो। सो तपाईँले त्यही कुरा यहाँ लेख्नुहोस्, our line अथवा required line passes through point कुन? 0, 2। यसलाई मैले के गरेँ? एक्स वान why one माने। 0, 2लाई मैले के गरेँ? एक्स वान why one माने। एक्स वान why one भयो। And having slope कति छ त? माइनस टू। हाम्रो जुन लाइन छ निकाल्नुपर्ने लाइनको इक्वेसन, त्यो चाहिँ 0, 2बाट पास भएको छ, फिगरमा हामीले हेर्न सक्छौँ। अनि त्यसको स्लोप चाहिँ हाम्रो कति छ? माइनस टू नै छ है। So equation of line in कुन फर्म? पोइन्ट र स्लोप दिएको छ, त्यही भएर पोइन्ट स्लोप फर्म। कुन फर्म अरे? पोइन्ट स्लोप फर्म is के हो formula? Y minus y one is equal to m x minus x one. धेरै हुन्छ है। अहिले हामीले यहाँ स्लोप इन्टरसेप्ट फर्म हेरौँ, y equal to mx plus c। Point slope form हेरौँ, y minus y one is equal to mx minus x one। Two point form हुन्छ, y minus y one is equal to y two minus y one by x two minus x one into x minus x one। Double intercept form हुन्छ, x by a plus y by b is equals to one। Normal form हुन्छ, x cos alpha plus y sine alpha is equal to p। यस्तो सबै फर्महरू थाहा पाउनुहोस् है। मैले यसको भिडियो बनाएको छु, एउटा भिडियो छ, ट्याक्क 1 घन्टाको भिडियो छ, त्यो भिडियो तपाईँले सबै कम्प्लिट हेर्नु होला, तपाईँले सबै कुरा क्लियर हुन्छ, टोटल कुरा लाइनको इक्वेसनको भएको सब कुरा क्लियर हुन्छ तपाईँहरूलाई, स्लोपको पनि सब कुरा क्लियर हुन्छ है। ल अब जाउँ, y minus y one भनेको कति छ? टू छ। एम स्लोप भनेको कति छ? माइनस टू छ। एक्स माइनस एक्स वान भनेको कति छ त? जिरो छ। So y minus two is equals to minus two x भनेपछि कति आयो हेर्नुहोस् त, माइनस टू एक्स यता आउँदा कति हुन्छ? Two x plus y minus two equals to zero is a required equation of line. ल यो पनि तपाईँले गर्न सक्नुहुन्छ दुई तरिका। अझै अर्को तरिका पनि छ, त्यो अर्को तरिका चाहिँ झन् के छ, झन् छोटो छ अर्को तरिका। त्यो तरिका पनि सिक्ने हो, ल सिकिदिउँ है। एक म एउटै क्वेसनमा तपाईँलाई डिफ्रेन्ट तरिकाहरू सिकाउँदैछु र अरू क्वेसनहरूमा चाहिँ म अब कुनै एउटा तरिकाले मात्रै गर्छु। तपाईँले बुझ्नु पऱ्यो कि कुन कुन तरिकाले हामीले सल्भ गर्न सक्छौँ। कुनै बेला तपाईँले बुक पढ्नुहुन्छ, कुनै बुकमा यो तरिकाले सल्भ गरेको हुनसक्छ, कुनै बुकमा यो तरिकाले सल्भ गरेको हुनसक्छ, कुनै बुकमा अर्को तरिकाले सल्भ गरेको हुनसक्छ। त तपाईँले बुझ्नको लागि सबै तरिकाहरू जान्नै पर्छ कि जान्नै पर्छ। त्यही भएर सबै प्रोसेसहरू सिकौँ, तपाईँलाई जुन सजिलो लाग्छ त्यो गर्नु होला है त, जुन सजिलो लाग्छ त्यही गर्नु होला। र अहिले म जुन प्रोसेस गर्न आउँदैछु हाम्रो थर्ड मेथड, यो थर्ड मेथड चाहिँ के हो त भन्दाखेरि छिटो हुने मेथड हो। के हुने हो? छिटो हुने। यो सिक्नुभयो भने चाहिँ तपाईँलाई धेरै फाइदा हुन्छ है त, सजिलो पनि हुन्छ। लङ क्वेसनमा पनि यो थर्ड मेथडले एकदम धेरै हेल्प गर्छ, छिटो हुन्छ क्या क्वेसनहरू सब। सो यो थर्ड मेथड चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो, यसलाई हेरौँ। अब हेरौँ फेरि एकचोटि म क्वेसन तपाईँलाई बुझाउँदैछु। यो लाइनको इक्वेसन दिएको छ, यो लाइन के छ? प्यारल छ। डाइरेक्टली के गरे अरे? डाइरेक्टली यो लाइनको इक्वेसन छ नि, यो लाइनको इक्वेसन निकाल्नु भनेको छ, डाइरेक्टली हामीले निकाल्न सक्छौँ फर्स्टै लाइनमा। त के हुन्छ हेरौँ, equation of line parallel to 2x plus y minus 4 is equal to 0 is, लेख्नुहोस् Equation of line parallel to 2x के थियो? 2x minus y कि plus y, 2x plus y minus 4, 2x plus y minus 4 is equal to 0 is के हुन्छ? डाइरेक्टली लेख्नुहोस्, 2x plus y plus k is equal to 0 हुन्छ। यसलाई क्वेसन वान मान्नुहोस्। यो चाहिँ पुरै सुरुदेखि नै हो है। थर्ड मेथड भनेको यो सुरुदेखि नै हो। Directly equation of line parallel to this is this directly। भन्नुको मतलब हेर्नुहोस्, यदि ax plus by plus c is equal to 0 भन्ने कुनै एउटा लाइन छ, यी कुनै एउटा लाइन छ, यो लाइन भने योसँग प्यारल हुने अर्को लाइनको इक्वेसन के हुन्छ अरे? Ax plus by plus k is equal to 0 हुन्छ कि। कुरा बुझ्नुभयो? सो अब यो के को भ्यालु चाहिँ के हो, हामीले निकाल्नुपर्छ। के को भ्यालु निकालियो, सक्यो, स्वाहा भयो। त्यस्तै कहिलेकाहीँ यहाँ कुनै पनि लाइनसँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन निकाल अथवा यही लाइनसँग पर्पेन्डिकुलर भएको अर्को लाइनको इक्वेसन निकाल भनेर भनेको भए त्यसको लागि पनि सर्टकट ट्रिक छ। माथिको तरिकाले पनि गर्छौँ तर सर्टकट पनि छ। सर्टकट चाहिँ तपाईँहरूले थाहा पाउनु, किनकि लङ क्वेसनमा एकदमै धेरै काम लाग्छ र सर्ट क्वेसनमा पनि तपाईँले यो तरिका गर्नुभयो भने एकदमै मिल्छ। तर यो चाहिँ फेरि बिर्सिनु भएन, यो पनि बिर्सिनु भएन है, यो दुईवटा त बिर्सिनु भएन नि। फेरि कुनै कुनै बेला तपाईँलाई यो पनि काम लाग्न सक्छ, थाहा चाहिँ पाइराख्नुपर्छ। ल, तब कसरी निकाल्ने यो के को भ्यालु भन्दाखेरि हाम्रो यो 2x plus y plus k भनेको कुन लाइनको इक्वेसन हो? यहाँ हेर्नु भने यो लाइनको इक्वेसन हो, हो। कुन पोइन्टबाट पास भएको हो? 0, 2बाट पास भएको हो, हो। त के छ त जिन्दगानीमा लेखिदिनुहोस् यहाँ। Here equation 1 passes through, sorry यसलाई इक्वेसन 2 मानौँ ल, इक्वेसन 2 मानौँ है। Here equation 2 passes through कुन पोइन्ट अरे? 0, 2 हो। त्यसो भए अब के गर्ने? यो 0 भनेको यक्स कोअर्डिनेट, 2 भनेको why coordinate, यक्सको ठाउँमा 0 वाइको ठाउँमा 2 हालिदिने, त 2 into 0 plus 2 plus k equals to 0। त कति आउँछ हेरौँ, के को भ्यालु कति आउँछ? So 0 plus 2 plus k equals 0। त के को भ्यालु कति आयो? -2 आयो हो। अब के को भ्यालु -2 लगेर कहाँ हालिदिने? यहाँ हालिदिने, हालिदिनुहोस्। फ्रम इक्वेसन 1 अथवा putting value of k in equation कुन 2। सो के भयो त? Therefore 2x plus y, के को ठाउँमा -2 हाल्नु पर्यो, -2 is equals to 0 is required equation of line। ल, सो कुन तरिकाले गर्न सक्नुहुन्छ, कुन तरिकाले गर्न सजिलो लाग्छ त्यो तरिकाले गर्नु। जस्तै एन्सर तपाईँ चेक गर्नुहोस्, 2x plus y minus 2 equal to 0, यो मेथडबाट पनि आयो त्यही, यो मेथडबाट पनि त्यही आयो, एउटै आउँछ है। यो मेथड चाहिँ खास गरी यसको लागि मात्रै लागु हुन्छ, यो क्वेसनको लागि। यदि why intercept र स्लोप दिएको छ भने यो फर्मुला हो। यो हरेक क्वेसनमा हामीले यो मेथड र यो मेथड, फर्स्ट मेथड र थर्ड मेथड चाहिँ लगाउन सक्छौँ। हरेक क्वेसनमा लाग्छ यो मेथड र यो मेथड, तर हामी जेनरली थर्ड मेथड चाहिँ युज गर्छौँ। तर बेसिक कुरा भनेको यो हो, के हो बेसिक चाहिँ यो हो, तर हामी जेनरली यो गर्छौँ। सर्टकटवाला छ, यो सर्टकट ट्रिक हो, यो ट्रिकले तपाईँको काम गर्छ, पछि 11 12मा पनि चाहिन्छ क्या यो, त्यही भएर म तपाईँलाई अहिले नै सिकाएको। ल, र इन्ट्रान्स एक्जाम हुन्छ, 10 क्लासपछि एसईको इन्ट्रान्स एक्जाम हुन्छ। सो इन्ट्रान्समा यो कुरा थाहा भयो भने सक्यो, 1 मिनट प्रब्लम सल्भ है त। त्यही भएर यो कुराहरू याद गर्नुहोस्। अब हामी अर्को नेक्स्ट क्वेसनमा जान्छौँ। यो स्क्रिनसट तपाईँले गर्नुहोला तिनटै मेथडको कुराहरू। फिगर बनाउन चाहिँ तपाईँहरू उयो नगर्नु है, कन्जुसियन नगर्नु। Figure is compulsory in coordinate geometry। ल, स्क्रिनसट गर्नुहोस्, कपीमा सारिहाल्नुहोस्, तिनटै मेथड सार्नुहोस्। ल, पहिलो मेथड र दोस्रो मेथड यहाँ छ, अब तेस्रो मेथड है त। ल, थर्ड मेथड पनि सार्नुहोस्। अब जाउँ अर्को क्वेसन, क्वेसन नम्बर 2 मा। स्क्रिनसट गरेर प्र्याक्टिस गर्नु है, प्र्याक्टिस नगरिकन त हुँदैन है, प्र्याक्टिस is compulsory म्याथमेटिक्समा। हेरौँ, find the equation of the straight line, E आयो है त।
Perpendicular to the line 5x plus 2y is equals to 10 and making x intercept is equals to -5। अब यसमा चाहिँ हामीले दुई तरिकाले गर्न सक्छौँ, तिन तरिकाले सक्दैनौँ, दुई तरिकाले गर्न सक्छौँ है। कुन कुन तरिका अरे? अघिको हाम्रो फर्स्ट तरिका र थर्ड तरिकाले गर्न सक्छौँ। ल हेर्नुहोस्, यो कोअर्डिनेट एक्सिस भयो। अब के भनेको छ भन्दाखेरि एउटा हाम्रो लाइन रहेछ 5x plus 2y minus 10 भन्ने, होइन? ल हेर्नुहोस्, एउटा मैले कुनै लाइन बनाएँ, अब कहीँ जहाँ बनाउँदा पनि भयो, मलाई जहाँ मन लाग्यो त्यहीँ बनाइदिन्छु है त। ल हेरौँ, मैले के गरेँ भन्दाखेरि यसरी नै बनाएँ। एउटा यो लाइन छ, के अरे यसको नाम? Equation 5x plus 2y equals to 10 यो छ। अब के भनेको छ, यो लाइनसँग पर्पेन्डिकुलर भएको अर्को लाइनको इक्वेसन निकाल्नु, अनि पर्पेन्डिकुलर भए पनि के हुनु पर्यो, एक्स इन्टरसेप्ट चाहिँ -5 बनाउनु पर्यो अरे, एक्स इन्टरसेप्ट चाहिँ -5 बनाउनु पर्यो अरे। सो अलिकति यो फिगर चाहिँ अलिकति उयो भएछ है त, किनकि यो पर्पेन्डिकुलर यतातिर जानुपर्ने हो र त्यो पनि म बनाइदिन्छु। यहाँबाट यसरी गइरहेछ, यो यसरी गइरहेको रहेछ, यो चाहिँ के छ त यहाँ पर्पेन्डिकुलर छ। ल हेर्नुहोस्, यो लाइनको इक्वेसन के गर्नु पर्यो, हामीले पत्ता लगाउनु पर्यो। के गर्नु पर्यो, यो लाइनको इक्वेसन चाहिँ पत्ता लगाउनु पर्यो। Equation is equal to what, अनि के छ कन्डिसन, यक्स इन्टरसेप्ट चाहिँ -5 हो भनेको एक्स इन्टरसेप्ट भनेको के हो, कुनै पनि लाइनले एक्स एक्सिसमा कहाँ काटेको छ त्यो नै एक्स इन्टरसेप्ट हो, कुनै पनि लाइनले वाइ एक्सिसमा कहाँ काटेको छ त्यो नै why intercept हो। सो यो लाइनले एक्स एक्सिसमा कहाँ काटेको छ, यहाँ काटेको छ हो। यो पोइन्ट कति रहेछ त, -5 भन्ने पोइन्ट रहेछ, -5, 0। कुरा बुझ्नुभयो? यो -5, 0, यक्स कोअर्डिनेट चाहिँ -5, why coordinate 0 है त। ल अब यसको हामीले के निकाल्नु परेछ त, इक्वेसन निकाल्नु परेछ। दुई तरिकाले निकाल्न सक्छौँ, फर्स्ट तरिका र हाम्रो थर्ड तरिका। हेरौँ, यो क्वेसनमा पनि म तपाईँलाई दुईवटा तरिका सिकाउँछु है, अर्को पालिदेखि चाहिँ म एउटा मात्रै तरिकामा जान्छु। सो यो लाइनको इक्वेसन छ भने चाहिँ यसको स्लोप हामीले निकाल्न सक्छौँ, मजाले निकाल्न सक्छौँ, minus coefficient of x by coefficient of y है त। यसको स्लोप निकाल्यौँ, अब योसँग पर्पेन्डिकुलर भएको यो लाइन हो, यसको स्लोप आउँछ कि आउँदैन, एम टू आउँछ, आउँछ, किनकि दुईवटा लाइन पर्पेन्डिकुलर भयो भने m1 into m2 भनेको -1। यसको स्लोप हामीले मजाले निकाल्न सक्छौँ, यसको स्लोप निकाल्न सक्छौँ। अनि यसको के छ यहाँ, यो निलो कलरको लाइन -5, 0 भनेको यो पोइन्ट हो कि होइन, यो पोइन्टबाट पास हुन्छ कि हुँदैन, भनेपछि स्लोप छ, एउटा कुनै पोइन्ट छ, पासिङ पोइन्ट छ, त point slope form y minus y one is equal to m x minus x one, यो फर्मुला हाल्यो भने यो लाइनको इक्वेसन आयो काम तमाम। अहिलेको तरिका। सो गर equation of line, equation of line के दिएको छ, 5x plus 2y equals to 10। अनि एउटा कुरा के याद गर्नु भने जहिले पनि लाइनलाई ax plus by plus c equals to 0 फर्मेटमा लेख्नु, भनेको यो 10 लाई यतातिर ल्याउँदाखेरि -10 हो, यो फर्मेटमा लेख्नु है, लाइनको जेनरल फर्म हो यो ax plus by plus c। यसलाई मैले इक्वेसन 1 माने, यसको स्लोप म निकालिदिइहाल्छु सुरुमै। स्लोप अफ लाइन 1, m1 भनेको कति हुन्छ त, minus coefficient of x by coefficient of y लेख्नु है, minus coefficient of x 5 छ, वाइको कोएफिसिएन्ट 2 छ, -5/2 आयो। अब हामीलाई के थाहा छ त, यो अर्को लाइन चाहिँ हाम्रो के छ, पर्पेन्डिकुलर छ होइन, त्यही भएर लेख्नुहोस् now the slope of line perpendicular to line 1, 1 भन्ने लाइनसँग पर्पेन्डिकुलर भएको स्लोप के हुन्छ त भन्दाखेरि m1 into m2 equals to -1 हुन्छ, यो त हामीलाई थाहा छ। भनेपछि m1 भनेको -5/2, m2 भनेको यसो गर्नुहोस् is given by लेख्नुहोस् है त, is given by भनेर लेख्नुहोस्। ल m2 equals to -1, minus minus cancel भयो, m2 को भ्यालु कति आयो, 2/5 आयो, आयो स्लोप आयो। स्लोप आइसकेपछि हामीले यो पोइन्टबाट पास हुन्छ, निकाल्न सकिहाल्छौँ। So equation of line passing through कुन पोइन्ट, -5, 0। यसलाई मैले x1 y1 माने है त, बी x1 y1 ई मानिदिएँ। इज के हुन्छ अरे, कुन फर्म हो, पोइन्ट स्लोप फर्म, त्यो पनि लेख्नुभयो भने राम्रो है त, पोइन्ट स्लोप फर्म लेख्नुभयो भने राम्रो, नलेख्दा पनि हुन्छ, फरक पर्दैन। सो Y minus y1 is equal to m x minus x1, यही त हो, हो कि होइन त? यो लाइनको इक्वेसन हो नि त हाम्रो निलो कलरको लाइनको। निलो कलरको लाइनको स्लोप के मानेको छु मैले? M2 मानेको छु, यहाँ M2 मानेको छु। त्यही भएर यहाँ तपाईँले एमको ठाउँमा M2 लेखिदिनु होला, यसरी झुन्डाइदिनु होला टू है। ल, सो हेरौँ कति आउँछ। Or y minus y1 भनेको कति छ? जिरो छ। M2 भनेको 2 बाई 5 छ, equals to x minus x1 भनेको कति छ? माइनस फाइभ छ। सो माइनस माइनस प्लस भयो है। Or so y minus zero भनेको वाइ, फाइभले मल्टिप्लाई गर्दाखेरि फाइभ why भयो, यतापट्टि मल्टिप्लाई गरौँ, टु एक्स प्लस कति भयो त? 10 भयो। भनेपछि सबैलाई एकैतिर लग्ने हो भने के हुन्छ हेर्नुहोस् त, two x minus five y, two x five वाइलाई उतातिर लग्ने हो भने माइनस फाइभ why अनि प्लस 10, यो भनेको कति आयो त? जिरो। यो हाम्रो के भयो त? लाइनको इक्वेसन भयो, is required equation of line. ठिक छ, यसरी तपाईँले लाइनको इक्वेसन निकाल्नु पऱ्यो। एउटा तरिका भयो। अब अर्को तरिका डाइरेक्ट तरिका, यो तरिका चाहिँ तपाईँहरूले राम्ररी हेर्नु होला है त। एउटा फर्मुला लगाउने हो, put the formula get the answer भने जस्तो ट्रिक छ यसको। सो यो चाहिँ कहाँदेखि गर्ने हो भन्दाखेरि तपाईँहरूले यहाँसम्म गर्नुहुन्छ नि, हो यो लेख्नुहुन्छ, यहाँसम्म गर्नुहुन्छ, त्यसपछि यो तलको कुराहरू गर्नु पर्दैन है। अर्को मेथडमा यहाँसम्म चाहिँ गर्ने भएर इक्वेसनमा नि दिएको कुरा हो, दिएको कुरा लेख्नु त के भयो त, यो लेख्नु परिहाल्यो दिएको कुरा। अब यहाँ जाउँ, ल equation of line perpendicular to कुन लाइन हेर्नुहोस्, हामीलाई क्वेसनमा के सोधेको थियो? यो रातो कलरको लाइनसँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन निकाल्नु, यो माइनस फाइभ कमा जिरोबाट पास भएको छ, यति त भनेको थियो। सो यो लाइनको इक्वेसन के छ? Five x plus two y minus 10 छ होइन। So five x plus two y minus 10, five x plus two y minus 10 is equals to zero is के हुन्छ? डाइरेक्ट लेख्न सक्छौँ हामीले, के हुन्छ याद गर्नुहोस्। यदि कुनै पनि line ax plus by plus c is equal to zero छ र योसँग पर्पेन्डिकुलर भएको लाइनको अर्को इक्वेसन निकाल्नु परेछ भने के हुन्छ? Bx minus ay plus k is equal to zero हुन्छ। सो के हुन्छ हेर्नुहोस् त, बी भनेको कति हो यहाँ? बुझौँ है, बुझौँ है। यो एएक्स भयो प्लस बिवाई भयो अनि plus c is equal to zero भयो। सो ए को भ्यालु फाइभ छ, बीको भ्यालु टू छ कि छैन? त के हुन्छ हेर्नुहोस्, हाम्रो लाइनको equation bx minus ay, so bx minus a भनेको फाइभ छ, वाइको वाइ अनि plus k is equal to zero। यही त हो हाम्रो लाइनको इक्वेसन, यसलाई इक्वेसन टू मान्नु पर्यो। अब यो के को भ्यालु निकाल्नुहोस् आयो त के को भ्यालु कसरी निकाल्ने? के को भ्यालु निकाल्ने एकदम सिम्पल कुरा छ। हाम्रो लाइन कुन पोइन्टबाट पास हुन्छ? माइनस फाइभ कमा जिरो भनेको एक्स एक्सिसमा माइनस फाइभ पोइन्टमा काट्छ भनेको थियो क्वेसनमा, माइनस फाइभ कमा जिरोबाट पास हुन्छ। त्यही भएर हाम्रो लेख्नुहोस् यहाँ equation two passes through, equation two passes through minus five comma zero. Therefore के हुन्छ? यक्सको ठाउँमा माइनस फाइभ, वाइको ठाउँमा जिरो राख्नु पर्यो। Two into minus five minus five into zero plus k equals to zero। यो इक्वेसनमा मैले राखेको है भ्यालु। अर माइनस 10, यो भनेको जिरो भइहाल्यो, plus k equals to zero। त्यसबाट के को भ्यालु कति आयो? 10 आयो। त के को भ्यालु 10 आयो भने यो यहाँ लगेर राखिदिनु, putting value of k in equation two, putting value of k in equation two के आउँछ? Two x minus five y plus 10 equals to zero नै आउँछ। It is the required equation of our required line, होइन? हेर्नुहोस् त यहीँ अघि निकालेको अहिले निकालेको सेम छ, जुन तरिकाले गर्नुहोस्। यो तरिका हेर्नुहोस् कति छोटो छ, एकदम सर्टकट, तर यो कुरा याद राख्नुपर्छ है त, यो कुरा याद राख्नुपर्छ, यो कुरा सर्टकट छ। यो तरिका याद गर्ने हो भने पनि हुन्छ, यो तरिका फलो गर्ने भयो भने हुन्छ, जुन तरिका गर्नुहोस् तपाईँहरूको इच्छा हो। ल यो स्क्रिनसट चाहिँ तपाईँले गर्नुपर्छ, यो चाहिँ मेरो इच्छा हो है त, स्क्रिनसट चाहिँ तपाईँले गर्नुपर्छ अनि आफ्नो कपीमा प्र्याक्टिस गर्नुपर्छ। ल स्क्रिनसट गर्नुहोस्। अब हामी जान्छौँ अर्को क्वेसनमा। यो अर्को तरिका अर्को मेथड पनि स्क्रिनसट गर्नुहोस्। ल यो मेथड पनि स्क्रिनसट गर्नुहोस् अनि कपीमा प्र्याक्टिस गर्नुहोस् है।
क्वेसन नम्बर अब हाम्रो कति होला यो? 3 हो। 3मा जाउँ। अब म कुनै दुईवटा तरिका गर्दिनँ, म अब एउटै तरिकाले गर्दै जान्छु सुई सुई है। हेर्दै जाउँ के के छ। Find the equation of the straight line passing through the point this and perpendicular to the line joining this भनेको छ। अब हेर्नुहोस्, अब यहाँ यो फेरि डिफ्रेन्ट एप्रोचको भयो। अब के भइरहेछ भन्दाखेरि कुरो के भइरहेछ भन्दाखेरि हाम्रो एउटा लाइन रहेछ, हाम्रो एउटा लाइन छ यस्तो। यो लाइन चाहिँ कुन पोइन्टबाट पास भइरहेको छ? Passing through -6, 2। यो लाइन चाहिँ -6, 2 भन्ने पोइन्टबाट पास भइरहेछ। अब कहीँ छ र के भनेको छ भन्दाखेरि and perpendicular to the line joining this and this भनेर भनेको छ। यो लाइन चाहिँ हाम्रो, यो लाइन चाहिँ -6, 2बाट पास भइरहेको छ। यही लाइनको इक्वेसन पत्ता लगाउनु पर्ने हो। तर यो लाइन चाहिँ के छ अरे? पर्पेन्डिकुलर छ अरे। के छ अरे? पर्पेन्डिकुलर छ अरे। के कुन लाइनसँग पर्पेन्डिकुलर छ त? कुन लाइनसँग पर्पेन्डिकुलर छ? ल हेर्नुहोस्, -3, 2 र 5, -3 भन्ने जुन दुईटा पोइन्ट छ त्यो पोइन्टबाट पास हुने लाइनसँग पर्पेन्डिकुलर छ। भन्नुको मतलब यो लाइन चाहिँ एउटा कुन पोइन्ट -3, 2 भन्ने पोइन्ट र 5, -3 भन्ने पोइन्टबाट के भएको छ त? पास भएको छ। अब कसरी निकाल्न सक्नुहुन्छ त? यो लाइनको इक्वेसन कसरी निकाल्ने त? हेर्नुहोस्, सर्टकट तरिका गर्ने हो भने यसपालि लङ कट हुन्छ। किन? हेरौँ, यो दुईटा पोइन्ट दिएको छ, निलो कलर लाइन, निलो कलर लाइनको इक्वेसन निकाल्न सकिन्छ, मजाले सकिन्छ। Y minus y1 is equal to y2 minus y1 by x2 minus x1 into x minus x1 भनेको 2 पोइन्ट फर्म। यो लाइनको इक्वेसन आउँछ। यो लाइनको इक्वेसन आउँछ भने यो लाइनसँग पर्पेन्डिकुलर भएको अर्को लाइनको इक्वेसन आयो bx minus ay plus c equal to 0। अनि पासिङ पोइन्ट छ आयो, के को भ्यालु पनि आयो, यो लाइनको इक्वेसन आयो। त्यसरी गर्दा पनि भयो, ठिक छ, त्यसरी गर्दा पनि भयो। म त्यसरी गर्दिनँ त तपाईँहरूले बुझिसक्नुभयो। अब म तपाईँले नबुझेको तरिकाले गर्छु। हेर्नुहोस्, यो लाइनको के दिएको छ त? दुईवटा पोइन्ट दिएको छ भने चाहिँ यो लाइनको स्लोप हामीले निकाल्न सक्छौँ, यो लाइनको स्लोप निकाल्न सक्छौँ। यो लाइनको स्लोप आएपछि यो पर्पेन्डिकुलर छ यो लाइनसँग, यो लाइनको पनि स्लोप आउँछ। यो लाइनको स्लोप आइसकेपछि पोइन्ट छ, पोइन्ट स्लोप फर्म हाल्यो भने पनि भयो। त जुन गर्नुहोस्, अघि मैले भनेको तरिका गर्नुहोस्, अहिलेको तरिका गर्नुहोस्। म अहिलेको तरिकाले गर्छु। ल हेरौँ, Slope of line joining points, के points -3, 2 and 5, -3। यो दुईटा पोइन्टहरू जोइन भएर जुन लाइन भन्छ त्यो लाइनको स्लोप के हो त? y2 minus y1 by x2 minus x1। अघि हामीले minus coefficient of x by coefficient of y पढेको थियौँ, किनकि लाइनको इक्वेसन दिएको थियो, अहिले पोइन्ट दिएको छ, त्यही भएर यो पढ्छौँ। सो अब यसलाई x1 y1 मान्नुहोस्, यसलाई x2 y2 मान्नुहोस् है त। ल, y2 भनेको -3 भयो, y1 भनेको 2 भयो, त्यही भएर -2 बाई x2 भनेको 5 छ, 5 माइनस x1 भनेको कति छ? -3 छ। सो -5 बाई 5 प्लस 3 8 आयो है। त्यसो भए therefore slope of line के चाहिँ perpendicular, slope of line perpendicular to given line, दिएको लाइन, यो दिएको नि त पोइन्ट भनेको दिएको लाइनसँग पर्पेन्डिकुलर भएको यो लाइनको स्लोप कसरी दिने त? Is given by कसरी निकालिन्छ भन्दा m1 into m2 is equals to -1 यसरी निकालिन्छ। सो m1 भनेको कति छ? -5 बाई 8 छ, इन्टु m2 भनेको निकाल्न सकियो। अब माइनस माइनस क्यान्सल भयो, m2 को भ्यालु कति आयो त? 8 बाई 5 आयो। सो स्लोप आइसक्यो, पासिङ पोइन्ट छ -6, 2। लेख्नुहोस् equation of line passing through -6, 2 and having slope के छ 8 by 5 के हुन्छ होला भनेको slope point, point slope form है त। So y minus y1 is equal to m x minus x1। So m को ठाउँमा मैले के लेख्छु यहाँ? M2 लेख्छु, किनकि मैले अघि m2 assume गरेको छु। ल, or y minus y1 भनेको कति छ? यसलाई मान्ने हो x1 y1 मान्ने हो। सो y1 भनेको 2 छ, is equal to m2 भनेको 8 बाई 5 छ, अनि x minus x1 भनेको कति छ? माइनस 6 छ। सो माइनस माइनस प्लस 6 भयो होइन। अर अब मल्टिप्लाई गरौँ, 5ले यसलाई मल्टिप्लाई गर्दाखेरि 5y minus 5 2 10, 8ले गर्दाखेरि 8 into x 8x plus 8 6 48। So सबैलाई एकातिर लगाउँ हामीले, यक्सलाई हामी जेनरली पोजिटिभ बनाउँछौँ है त। के हुन्छ हेर्नुहोस्, 8x plus 5 by जाँदाखेरि माइनस 5y, यहाँ प्लस 48 छँदैछ, माइनस 3 जाँदाखेरि के हुन्छ? प्लस 10 हुन्छ। त्यही भएर हाम्रो के आयो त? 8x minus 5y plus 58 equals to 0। यो चाहिँ हाम्रो लाइनको इक्वेसन भयो, is required equation of line, is required equation of line। यो भयो हाम्रो एन्सर है। तपाईँले अर्को मेथडले पनि गर्नु होला है त, आफ्नो कपीमा प्र्याक्टिस गर्नु होला, किनकि जबसम्म तपाईँलाई सबै मेथड आउँदैन मजाले तबैसम्म कोअर्डिनेट ज्योमेट्रीमा तपाईँ कहिले पनि पर्फेक्ट हुनुहुन्न, नो, कहिले पनि है। सो तपाईँले स्क्रिनसट गरेर प्र्याक्टिस चाहिँ गर्नुहोस् है, र अर्को मेथड पनि आफै प्र्याक्टिस गर्नु होला जुन मैले तपाईँलाई सिकाइसकेको छु योभन्दा अगाडिको क्वेसनमा। क्वेसन नम्बर 4 मा छ, के भनिरहेको छ यो क्वेसनले हेर्नुहोस् त। Determine the equation of the line passing through the midpoints of the line joining the point this and this and perpendicular to the line 3x minus 8y plus 5 is equals to 0। अब क्वेसन यहाँ सुरुमा सुनेपछि दिमाग चक्राइहाल्छ, घुमिहाल्छ, तर एकदम रिल्याक्स भएर फिगर बनाउनुहोस्, सबै आउँछ। फिगर बनाएपछि सब काम तमाम। हेर्नु है त कसरी तमाम भयो, ल बुझाउँछु। हामीलाई के गर्नुपर्नेछ, एउटा लाइनको इक्वेसन निकाल्नु पर्नेछ हैन, एउटा लाइनको इक्वेसन निकाल्नु पर्नेछ। त्यो लाइन चाहिँ कहाँबाट पास हुन्छ अरे, यो दुईटा पोइन्ट जोइन गर्दाखेरि जुन लाइन बन्छ नि त्यो लाइनको मिड पोइन्टबाट पास हुन्छ अरे। भन्नुको मतलब यस्तो छ, यो दुईटा पोइन्टको यो पोइन्ट दुईटा पोइन्ट जोडेर के भन्छ, एउटा लाइन बनिरहेछ। 3, 4 र -1, -6 भन्ने यो दुईटा पोइन्ट जोडेर एउटा लाइन बनिरहेछ। अब यो लाइनको मिड पोइन्ट, यो लाइनको ठ्याक्कै मिड पोइन्ट, मिड पोइन्ट भनेपछि यो के हो, यो आदि, यो आदि, आदि आदि, यो मिड पोइन्टबाट पास हुने एउटा लाइनको के गर्नुपर्नेछ, इक्वेसन निकाल्नुपर्नेछ है, पास हुने। अब कसरी पास हुन सक्छ, यसरी पनि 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 पास हुन सक्छ, जसरी पनि पास हुन सक्छ हो, जसरी पनि पास हुन सक्छ। त कुनै एउटा पास हुने तपाईँले बाटो बनाउनु है, कुनै एउटा बाटो बनाउनु। ल मैले के गरेँ, मैले चाहिँ सिधा यसरी पास हुने एउटा बाटो बनाइदिएँ, ठिक छ। ल यो लाइनको इक्वेसन निकाल्नु भनेको छ हामीलाई, यसको इक्वेसन। अनि यो चाहिँ के हो अरे, यो चाहिँ मिड पोइन्ट हो, यो चाहिँ मिड पोइन्ट हो, त्यहाँ मैले देखाइसकेँ मिड पोइन्ट भनेको बराबरी गर्छ। अब अरू के भनेको छ, जुन लाइनको हामीले इक्वेसन निकाल्छौँ त्यो चाहिँ के छ अरे, पर्पेन्डिकुलर छ अरे। कुन लाइनसँग, यो लाइनसँग पर्पेन्डिकुलर छ अरे। त यो रातो लाइन चाहिँ अर्को एउटा लाइन रहेछ, अर्को एउटा लाइन रहेछ, त्यो लाइनसँग पर्पेन्डिकुलर छ। सो पर्पेन्डिकुलर छ भनेपछि त हामीले पर्पेन्डिकुलरको स्टाइलमा बनाउनु पर्यो हैन। ल पर्पेन्डिकुलर भनेको के हो, 90 डिग्री, यहाँ 90 डिग्री बनाएको छ। कुन लाइनले, यो लाइनले। यो लाइनको इक्वेसन के छ, 3x minus 8y plus 5 equals to 0। ल हेर्नु कति सजिलो छ कि क्वेसन, हेर्नुभयो भने तपाईँलाई एकैछिनमा आउँछ। हेर्नुहोस् कसरी आउँछ। कालो लाइन र रातो लाइन के छ, पर्पेन्डिकुलर छ। रातो लाइनको इक्वेसन निकाल्नु पर्ने हो, कालो लाइनको इक्वेसन छ हामीसँग। सो यो कालो लाइनको इक्वेसन छ भने योसँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन के हुन्छ, a bx minus ay is equal to 0, direct bx minus ay is equal to 0 लाइनको इक्वेसन आयो, प्लस के पनि हुन्छ एउटा हो। त्यो के को भ्यालु निकाल्ने कसरी, के को भ्यालु भनेको एउटा पासिङ पोइन्ट चाहियो। यो पासिङ पोइन्ट हो कि होइन, मिड पोइन्ट, यो मिड पोइन्ट भनेको पासिङ पोइन्ट हो कि होइन रातो लाइनको, यो पोइन्टबाट सट्ट पास भएको छ। त यो मिड पोइन्ट हामीले निकाल्न सक्छौँ, मजाले सक्छौँ। यो र यो दिएको छ, यो दुईवटा पोइन्ट दिएको छ भने मिड पोइन्ट निकाल्न सकिँदैन। X is equal to x one plus x two by two, y is equal to y one plus y two by two। गरौँ अब। ल हेर्नुहोस् है त, डाइरेक्टली लेख्नुहोस्, मिड पोइन्ट निकाल्नु पऱ्यो है हामीले सुरुमा। त्यसो भए mid point of line joining the points कुन कुन? -1 comma 6, यसलाई मैले एक्स वान why one माने, एक्स वान why one माने, अनि अर्को 3 कमा 4, यसलाई मैले एक्स टू why two माने। भने के हुन्छ मिड पोइन्टको formula? X equals to x one plus x two by two र वाइ भनेको y one plus y two by two। So यक्सको value कति आउँछ? एक्स वान भनेको -1, एक्स टू भनेको +3 by two। So कति आयो? टू बाई टू भनेको वान आयो। त्यस्तै वाइको भ्यालु कति आउँछ हेर्नुहोस्, why one भनेको कति छ? -6 छ, -6 प्लस why two भनेको कति छ? फोर छ बाई टू। त -2 बाई टू भनेको कति आयो? -1 आयो। यो चाहिँ भनेपछि मिड पोइन्ट के रहेछ त? Therefore mid point x y भनेको वान कमा -1 रहेछ। भनेपछि यो पोइन्टको कोर्डिनेट आयो कि आएन? हाम्रो रातो लाइन त योबाट पास भएको हो, -1 कमा वानबाट, सरी वान कमा माइनस वानबाट पासिङ पोइन्ट आयो। अब यो लाइन हामीलाई दिएको छ है, त लेख्नुहोस् इक्वेसन अफ लाइन। हाम्रो रातो लाइनको इक्वेसन हामी निकाल्दैछौँ है अब directly। Equation of line perpendicular to कुन लाइन अरे? 3x minus 8y plus 5 equals to 0 is के हुन्छ? के हुन्छ? 8x plus 3y plus k is equal to 0 हुन्छ। अब भन्नु होला कसरी सर? त यसरी हेर्नुहोस्, हामीले अघि भर्खर कुरा गरिसकेको थियौँ। कुनै पनि लाइन छ ax plus by plus c is equal to 0 छ भने यो लाइनसँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन हामीले निकाल्नु भनेको छ भने डाइरेक्टली वान सट है, के हुन्छ? Bx minus ay plus k equals to 0 हुन्छ हो। यहाँ हेर्नुहोस् अब ए भनेको कति छ? थ्री छ, यो ए हो, एएक्स यो हो बिवाई। सिधाले हेर्नु परेन, सीको कामै छैन। यहाँ बिचमा प्लस छ भने चाहिँ के हुन्छ अरे? Bx minus ay। So b भनेको एट अनि यक्सको यक्स, अब माइनस बिएक्स माइनस एवाई हुनुपर्ने हो नि त। तर बी भनेको यहाँ खासमा के छ? -8 छ। बी भनेको के छ? -8 छ। त्यही भएर यहाँ -8 यक्स माइनस के हुनुपर्ने हो? 3y plus k is equal to 0 हुनुपर्ने हो। हो कि होइन? खासमा हेर्नु है, राम्ररी हेर्नु, राम्ररी हेर्नु। खासमा एएक्स प्लस बिवाई छ, ए को भ्यालु थ्री हो, बीको भ्यालु कति हो? -8 हो। खासमा -8 हो नि त, किनकि यहाँ त प्लस साइन छ, -8 हो। मैले के लेख्नु पर्थ्यो? -8 यक्स अनि बिएक्स भयो अनि minus ay minus 3y लेख्नु पर्थ्यो अनि प्लस के इक्वल टु 0 यो लेख्नु पर्थ्यो। तर मैले यहाँ के गरेँ? यो लेखेँ। किन मैले यो लेखेँ भन्दाखेरि तपाईँहरूले डाइरेक्टली माइनस साइन छ भने प्लसमा चेन्ज गर्न सक्नुहुन्छ, प्लस छ भने माइनसमा चेन्ज गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ तपाईँले यहाँ माइनस कमन लिनुभयो भने हुन्छ कि, माइनस कमन लिनु त के हुन्छ? 8 x plus 3y minus k is equal to 0 हुन्छ, हो कि होइन? अनि यो माइनस उता जान्छ, जिरोलाई zero divided by -1 भनेको जिरो हुन्छ, यतापट्टि जिरो आउँछ। तर यहाँ के हुन्छ? माइनस के हुन्छ। तर मैले फेरि यहाँ प्लस के लेखिदिएको छु। ल माइनस के छ, यहाँ प्लस के छ। त यो के को भ्यालु त हामीले पत्ता लगाउनु पर्ने हो नि। के को भ्यालु +5 पनि आउन सक्छ, -5 पनि आउन सक्छ, +2 पनि आउन सक्छ, -2 पनि आउन सक्छ, त्यसले फरक पार्दैन, त्यसले फरक पार्दैन। त तपाईँले डाइरेक्टली म तपाईँलाई भनिसकेँ, धेरै अगडम बगडम कुरा नसोच्नुहोस्, धेरै अगडम बगडम कुरा नसोच्नुहोस्। के गर्ने अरे? यदि ax plus by plus c छ भने bx minus ay plus k गरिदिने। अब यसमा एएक्स भनेको 3x छ, त यो के हुन्छ? बिवाईमा जान्छ। 8y छ त यहाँ एट एक्समा आउँछ। माइनस छ भने प्लस, प्लस छ भने माइनस लेखिदिने हो, सक्यो। यति याद राख्नु है। अब यो इक्वेसन हाम्रो के भयो त? यो इक्वेसन हाम्रो 2 भयो।
अब यो लाइन हामीले जुन अघि कुरा गरिरहेको थियौँ, यो लाइन हामीले पत्ता लगाउनु पर्ने हो। यो लाइन भनेको निलो कलरको लाइन हो, कालो लाइनसँग सरी रातो कलरको लाइन, कालो लाइनसँग पर्पेन्डिकुलर भएको लाइन हो रातो लाइन। रातो लाइनको इक्वेसन हामीले निकाल्यौँ। अब रातो लाइनको हामीलाई के थाहा हुनु पर्यो? पासिङ पोइन्ट थाहा हुनु पर्यो। पासिङ पोइन्ट भर्खर निकालेको छ मिड पोइन्ट। सो तपाईँले यहाँ गर्नुहोस्, equation 2 passes through equation 2 passes through कुन पोइन्ट? 1, -1। त्यसो भए के हुन्छ? 8 into 1 plus 3 into -1 अनि plus k is equal to 0। के को भ्यालु निकाल्नु पऱ्यो नि त सुरुमा। सो कति आयो? 8 minus 3 plus k is equal to 0। त के को भ्यालु कति आयो? 8 माइनस 3 भनेको 5, जोड्दाखेरि -5। So putting value of k in equation 2 है, putting value of k in equation 2 के हुन्छ? 8x plus 3y minus 5 is equals to, ल यो भयो हाम्रो रिक्वायर्ड एन्सर। ठिक छ, यसरी हामीले निकाल्न सक्छौँ। तपाईँलाई म स्क्रिनसट गर्नुहोस् है त। क्वेसन एकदम सजिलो छ, फिगर बनाउनु पर्यो। फिगर बनाएपछि एकदम सजिलो हुन्छ है क्वेसनहरू गर्नलाई। फिगर बनाउनु चाहिँ त्यही भएर कहिले पनि नछोड्नु होला, कम्पलसरी हो। अब अर्को क्वेसनमा जान्छौँ हामी, क्वेसन नम्बर 5मा। ल 4 भयो, 5मा छौँ। के भनेको छ हेर्नुहोस्। Find the equation of straight line passing through the point this and this, passing the point of intersection of this and this and perpendicular to the straight line this भनेर भनेको छ। सो क्वेसनले भनेको के छ भन्दाखेरि हामीसँग दुईटा लाइन छ, यस्तो दुईटा लाइन छ। एउटा लाइनको इक्वेसन के हो? एउटा लाइनको इक्वेसन हो 3x plus 4y equals to 7। अर्को लाइनको इक्वेसन के हो? अर्को लाइनको इक्वेसन हो 5x minus 2y equals to 3। यो दुईटा लाइनहरू कुनै पोइन्टमा जोइन भएको छ, यसरी इन्टरसेक्ट भएको छ, कहीँ काटिएको छ। अब हामीले क्वेसनमा के भनिरहेछ? Find the equation of straight line passing through the point of intersection of this two line. यो दुईवटा लाइनको इन्टरसेक्सनबाट पास हुने एउटा कुनै लाइनको इक्वेसन निकाल्नु भनेको छ। त यो लाइन यसरी पनि जान सक्छ, यसरी पनि जान सक्छ, यसरी पनि जान सक्छ, यसरी पनि जान सक्छ, जसरी पनि जान सक्छ, जसरी पनि जान सक्छ। ल मैले माने अब यसरी गयो अरे, कसरी गयो अरे? यसरी गयो अरे। मैले एउटा मान्न पाउँछु है, तपाईँले पनि एउटा कुनै मान्नुहोस्। ल यसरी गयो अरे। यो लाइनको इक्वेसन चाहिँ हामीले निकाल्नु पऱ्यो। रातो कलरको लाइनको इक्वेसन के हो त? यो निकाल्नु पर्नेछ। अब के दिएको छ भने पर्पेन्डिकुलर the straight line, जो लाइनको इक्वेसन निकाल्नु पर्ने छ त्यो लाइन चाहिँ के छ अरे? पर्पेन्डिकुलर छ अरे। कुनसँग? 2x plus 3y equal to 5सँग perpendicular छ अरे। भनेको अब पर्पेन्डिकुलर बनाउनु पऱ्यो भने मैले यहाँ एउटा पर्पेन्डिकुलर म बनाइदिन्छु है त। रातै कलर भयो त, कालो कलर आइज। यस्तो कुनै एउटा लाइन छ अरे, यो लाइनको इक्वेसन चाहिँ कति छ अरे? यो लाइनको इक्वेसन छ 2x plus 3y equal to 5 छ। यो लाइनसँग चाहिँ पर्पेन्डिकुलर छ अरे यसरी। अब यो रातो कलरको लाइनको इक्वेसन निकाल्नु पऱ्यो। त एकदम सजिलो छ, हेर्नुहोस् त। यो लाइनको इक्वेसन छ, योसँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन हामी निकाल्न सक्छौँ bx minus ay plus k equal to 0। भनेपछि के को भ्यालु निकाल्नु पऱ्यो? के को भ्यालु निकाल्नको लागि यो पोइन्ट चाहियो हामीलाई, यो पोइन्ट चाहियो। त यो पोइन्ट के हुन्छ हेर्नुहोस् त, 3x plus 4y plus 7 र 5x minus 2y दुईटामा के छ? यक्स र वाइ छ नि त। भनेपछि यो पोइन्ट के हुन्छ? यक्स र वाइ भनेको पोइन्ट अफ इन्टरसेक्सन हुन्छ। यक्सको भ्यालु र वाइको भ्यालु निकाल्नुहोस्। यो दुईटा इक्वेसनलाई सल्भ गरेर यो पासिङ पोइन्ट आयो। पासिङ पोइन्ट आइसकेपछि तपाईँको यो लाइनको इक्वेसन तपाईँले निकाल्न सकिहाल्नुहुन्छ, के को भ्यालु पनि आउँछ। सो हेरौँ त, लेख्नुहोस् पहिला given equation of lines, given equation of line के के छ त? पहिला दुईटाको है, यो निकाल्नलाई यो र यो लेखौँ। फिगर यो बनाउनु भयो भने धेरै कुरा लेख्नु पर्दैन क्या गिभनमा। फिगर बनाउनु भयो भने सबै बुझियो, चित्र आफै बोल्छ।
3x plus 4y is equals to 7 छ, यसलाई मैले minus 7 is equal to 0 लेखेँ। यो फर्मेटमा लेख्नुहोस् है। यो एउटा लाइनको इक्वेसन छ। अर्को के छ? 5x minus 2y minus 3 is equals to 0। यो लाइनको इक्वेसन दिएको छ 1 र 2। अब यहाँबाट हामीले यक्स र वाइको भ्यालु निकाल्नु पर्यो। सो फ्रम इक्वेसन 1, अब इलिमिनेसन मेथड, सब्सटिट्युसन मेथड जे लाए पनि हुन्छ है, जुन मेथड लाए पनि हुन्छ। मलाई चाहिँ सबैभन्दा सजिलो यो इलिमिनेसन मेथड, सब्सटिट्युसन मेथड लाग्छ। सो म सब्सटिट्युसन मेथड लाउँछु। के हो सब्सटिट्युसन मेथड भनेर धेरै सोच्नु पर्दैन, एउटाबाट भ्यालु निकाल्ने हो, अर्कोमा हालिदिने हो, त्यो हो सब्सटिट्युसन है। सो यहाँबाट म के गर्छु, कि त यक्सको कि त वाइको भ्यालु निकाल्छु र अर्कोमा लगेर हालिदिन्छु। ल हेर्नुहोस्, मैले यक्सको भ्यालु निकाल्न आँटेँ, 7 माइनस 4y भयो। सो यक्स भनेको कति भयो त? 7 minus 4y by 3 भयो। यसलाई मैले इक्वेसन 3 माने। अब यो एक्सको भ्यालु म कहाँ हालिदिन्छु? इक्वेसन 2मा लगेर हालिदिन्छु। होइन, फ्रम इक्वेसन 2 के छ त? 5x minus छ 5, यक्सको ठाउँमा कति हाल्न पाइयो? यति हाल्न पाइयो, 7 minus 4y by 3 हाल्न पाइयो, अनि minus 2y minus 3 equal to 0। ल त्यसो भए अर हेरौँ, 5 7 जा 35 माइनस 5 4 जा 20y divided by 3 minus 2y, यो प्लस 3 माइनस 3 उतातिर लगिदिउँ, प्लस 3 भयो है। अब यहाँ एलसिएम लिउँ, 3 आयो, 35 minus 20y minus 3 2 जा 6y equals to 3 or 35 minus 20 र 6ले 26y equals to 3 3 जा 9 or 35, यो प्लस 9 यतातिर आउँदा माइनस 9 माइनस 26y उता जाँदाखेरि प्लस 26y। So 35 minus 9 गर्दा कति हुन्छ? 26 नै हुन्छ। 26 is equals to 26y, therefore वाइको भ्यालु कति आयो? 1 आयो। वाइको भ्यालु 1 आयो भने यक्सको भ्यालु पनि त आयो। यक्सको भ्यालु कति छ हेर्नुहोस् त, 7 minus 4y by 3, 7 minus 4 into वाइको भ्यालु 1 छ बाई 3, कति आयो? 7 minus 4 by 3, 3 by 3 भनेको कति आयो त? 1 आयो। भनेपछि पोइन्ट अफ इन्टरसेक्सन के रहेछ? Therefore intersection point x comma y भनेको 1 कमा 1 रहेछ। के रहेछ? 1 कमा 1 रहेछ। त्यसो भए अब हेर्नुहोस्, इन्टरसेक्सन पोइन्ट आयो। हाम्रो जुन लाइन छ यो रातो कलरको लाइन, यसको इक्वेसन निकाल्नु पर्ने छ। यो लाइन हाम्रो यो पोइन्टबाट पास भयो 1 कमा 1, यो आइसक्यो, पासिङ पोइन्ट आयो। अब हामी लाइनको इक्वेसन निकाल्छौँ है। कालो line 2x plus 3y equal to 5 छ। यो लाइनसँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन के हुन्छ लेखौँ। Equation of line perpendicular to 2x plus 3y minus 5 is equal to 0 is, लेखौँ है, लेखौँ। Equation of line perpendicular to 2x plus 3y minus 5 is equal to 0 is के हुन्छ अरे? Bx minus ay। So bx भनेको 3x minus ay भनेको 2y plus k equals to 0। So यो इक्वेसन के भयो त? अब इक्वेसन मैले माने यसलाई 4 हैन, अघि 3 सँग मानिसक्यो नि त, 4 भयो। अब यो लाइन के हुन्छ अरे? यो पोइन्टबाट पास हुन्छ। So since line 4 passes through कुन पोइन्ट? 1 कमा 1। सो के गर्न सकियो त? 3 इन्टु यक्सको ठाउँमा पनि 1, वाइको ठाउँमा पनि 1 plus k equals to 0। त 3 minus 2 plus k equals to 0 कति आयो? के को भ्यालु माइनस 1 आयो। के आयो? माइनस 1 आयो। सो यो माइनस 1 यहाँ गएर हालिदिनु, putting value of K in equation 4, putting value of k in equation 4 के हुन्छ? 3x minus 2y minus 1 equals to 0। यो हुन्छ हाम्रो लाइनको required equation, is required equation of line। यो भयो हाम्रो रिक्वायर्ड एन्सर। ल, यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ है त। क्वेसन एकदम सजिलो छ, गाह्रो छैन। ल, यो फिगर चाहिँ तपाईँले बनाउन नबिर्सनु होला र स्क्रिनसट गर्नु है। ल, पहिला त्यो स्क्रिनसट गर्नुहोस्। ल, इन्टरसेक्सन पोइन्टसम्म निकालेको स्क्रिनसट गर्नुहोस् पहिला, त्यसपछि यो निकालेको स्क्रिनसट गर्नुहोस्। ल, यति स्क्रिनसट गर्नुभयो भने तपाईँको काम पुग्छ। अब जाउँ नेक्स्ट क्वेसन। यो हाम्रो कति नम्बर क्वेसन थियो? 5 नम्बर क्वेसन थियो है। अब 6 नम्बर क्वेसनमा जाउँ। यो पछि अझै क्वेसन छ, एउटा छ है। ल हेरौँ 6 नम्बर क्वेसनले के भनिदिरहेछ। ल, find the equation of the straight lines passing through the centroid of the triangle। के अरे? Passing through the centroid of the triangle formed by vertices this, this, this। ल हेर्नुहोस्, एउटा ट्रायङ्गल रहेछ, फिगर बनाउनै पर्यो ट्रायङ्गलको। एउटा ट्रायङ्गल रहेछ, ल यो ट्रायङ्गलको तिनवटा भर्टिसेसहरू दिएको छ हामीलाई, this, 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 3 comma -4, -2 comma 1 र 5 कमा 0। तपाईँले यसरी कोअर्डिनेट एक्सिस बनाएर यसरी प्लट गर्दा पनि हुन्छ है। 5 कमा 0 यहाँ पर्छ, -2 कमा 1 लगभग यहाँ पर्छ, 3 कमा -4 भनेको तपाईँको लगभग यहाँ पर्छ। यस्तो ट्रायङ्गल बन्छ खासमा बनाउँदाखेरि। यदि तपाईँले यसरी ग्राफमै बनाउनु भयो भने झन् राम्रो है त। तर यसरी बनाउँदा पनि हुन्छ, फरक चाहिँ पर्दैन। तर यो बनाउनु भनेको बेस्ट हो, फेरि यो चाहिँ फेरि बेस्ट हो है। ल, अब हामीलाई के निकाल्नु भनेको छ त भन्दाखेरि यो कोअर्डिनेटहरू दियो, यो सेन्ट्रोइड, यो तिनवटा कोअर्डिनेट छ, तिनवटा कोअर्डिनेट भएको एउटा ट्रायङ्गल छ। यो ट्रायङ्गलको जुन सेन्ट्रोइड छ, यो ट्रायङ्गलको यहाँ सेन्ट्रोइड यहाँ बिचमा हुन्छ, यसलाई हामी भन्छौँ जी सेन्ट्रोइड। अब सेन्ट्रोइड कसरी बन्छ त भन्नुहुन्छ भने सेन्ट्रोइड बन्छ यसरी, हेर्नुहोस् है। मैले यो पोइन्टबाट एउटा मिडियन ताने, के ताने? मिडियन ताने। के हो मिडियन भनेको? ल भन्नुहोस्, मिडियन भनेको के हो? मिडियन भनेको त्यस्तो खालके लाइन हो जसले चाहिँ यो अपोजिट लाइनहरूलाई, अपोजिट साइडलाई के गर्छ त दुई भागमा, बराबर भागमा टुक्र्याउँछ। ल, अहिले मैले यो पोइन्ट पनि हटाइदिन्छु, यो पोइन्ट पनि हटाइदिन्छु। हेर्नुहोस्, यो लाइनले के गर्यो, यो लाइनलाई हाम्रो नाम पनि लेखिदिउँ ABC। सो हामीले अहिले ड्र गरेको जुन लाइन छ, यो लाइनले एसीलाई के गर्यो, दुईटा भागमा, बराबरी भागमा के गरिदियो, डिभाइड गरिदियो है। दुईटा बराबरी भागमा यो साइड र यो साइड के छ, बराबरी छ। त यसलाई हामी के भन्छौँ, मिडियन भनेर भन्छौँ। यो बी, अब यहाँ डी लेख्नुहुन्छ नि, र डी, यो बीडीलाई हामी के भन्छौँ, मिडियन भन्छौँ। त्यस्तै यो पोइन्टबाट पनि मैले के गरेँ त, एउटा यसरी ताने, ठ्याक्कै के गर्ने गरी यसलाई दुई भागमा विभाजन गर्ने गरी। त के भयो हाम्रो यो एई भनेको पनि के हुन्छ त, यो मैले मानिलियो ई पोइन्ट माने भने एई भनेको पनि के हुन्छ त, मिडियन हुन्छ। त्यस्तै सीबाट मैले यसरी एउटा लाइन ताने र यसले पनि यसलाई दुई भागमा के गर्यो, विभक्त गर्यो, डिभाइड गर्यो। कुनले? सिएफ भन्ने लाइनले। भने हाम्रो यो सिएफ भनेको पनि मिडियन भयो। त यो तिनवटा मिडियनहरू कुन पोइन्टमा गएर मिलिसकिरहेछन्, जोडिरहेछन्? हेर्नुहोस् त, यो पोइन्टमा जोडिरहेछन्, यो पोइन्टमा हो। यसलाई हामी के भन्छौँ, सेन्ट्रोइड भनेर भन्छौँ। के भन्छौँ? सेन्ट्रोइड। कुनै पनि ट्रायङ्गलको मिडियनहरू जोडिने जुन पोइन्ट छ त्यसलाई हामी भन्छौँ सेन्ट्रोइड। र अब अब क्वेसनमा के भनिरहेछ भन्दाखेरि यो सेन्ट्रोइडबाट पास भएको एउटा लाइनको इक्वेसन निकाल्नु पर्नेछ। के गर्नुपर्नेछ अरे? यो सेन्ट्रोइडबाट पास भएको एउटा लाइनको इक्वेसन निकाल्नु पर्नेछ। सो तपाईँले सेन्ट्रोइड बुझ्नुभयो, म सबै मेटाइदिन्छु है त, सबै मेटाइदिन्छु। सेन्ट्रोइड तपाईँले बुझ्नुभयो है। मेरो मेन आजको एम तपाईँलाई के थियो भन्दाखेरि सेन्ट्रोइड बुझाउने थियो। ल अब ट्रायङ्गल पनि त बनाऊँ न होइन, कोर्डिनेट किन मेटाउनु, ट्रायङ्गल बनाऊँ अघिको। ल ट्रायङ्गल पनि बनाऊ। यसको सेन्ट्रोइड यहाँ छ अरे, यो सेन्ट्रोइडबाट पास हुने लाइन। अब यो सेन्ट्रोइडबाट पास हुने लाइन भनेको कसरी जान सक्छ? यसरी पनि पास हुन सक्यो, यसरी पनि पास हुन सक्यो, एक भर्टेक्सबाट पनि पास हुन सक्यो, यसरी पनि पास हुन सक्यो, जसरी पनि पास हुन सक्छ। त्यो लाइनको इक्वेसन निकाल्नु पर्नेछ। त म एउटा मान्छु पास हुने लाइन, एउटा पास हुने लाइन। म तपाईँलाई किन यत्रो डिटेलमा बुझाउँदैछु, किनकि फिगर बनाउनु भयो क्वेसन सकियो है, फिगर बनाउनु आएपछि क्वेसन सकियो कोर्डिनेट ज्योमेट्रीमा, त्यही भएर हो। सो एउटा मैले लाइन तपाईँलाई बनाउँदैछु, ल यसरी बनाएँ, ट्रायङ्गल पो बनेछ त। ल यसरी एउटा लाइन बनाएँ। यो लाइनको इक्वेसन हामीलाई निकाल्नु भनेको छ। Find the equation of straight line passing through the centroid of the triangle. यो ट्रायङ्गलको सेन्ट्रोइडबाट पास हुने लाइनको के निकाल्नु पर्ने छ त? इक्वेसन निकाल्नु पर्ने छ। अनि अरू कुरा के दिएको छ? के दिएको छ? फर्स्ट क्वेसनमा भनेको छ प्यारलल टु this, यो लाइनसँग प्यारलल छ अरे। के छ अरे? यो लाइनसँग प्यारलल छ अरे। भनेको एउटा अर्को लाइन रहेछ यसरी, ल यो लाइन छ अरे, यो लाइनसँग प्यारलल छ अरे। यो लाइनको इक्वेसन पनि दिएको छ हामीलाई। के छ? X minus 3y plus 6 equals to 0। निकालौँ, एकदम सजिलो छ। हेर्नुहोस्, पहिला सेन्ट्रोइड निकालौँ, त्यसपछि त भइहाल्यो होइन। ल त पहिला सेन्ट्रोइड निकालौँ। Centroid of triangle having vertices के छ? 3 comma minus 4 minus 2 comma 1 and 5 comma 0। के हुन्छ होला? X one y one, x two y two, x three y three मान्नुहोस् है। सो एक्स भनेको x one plus x two plus x three by three हुन्छ भने वाइ भनेको y one plus y two plus y three by three हुन्छ। अब हामी एकदम फास्ट गर्छौँ है त, कन्सेप्ट तपाईँले बुझिसक्नु भएको छ। यो कोर्डिनेट हामी निकाल्दैछौँ x comma y. So x one भनेको 3, यक्स टू भनेको माइनस टू छ, यक्स थ्री भनेको 5 छ, बाई थ्री कति आयो? 5 plus 1 6 by 3 भनेको 2 आउँछ। त्यस्तै वाइमा हेर्नुहोस्, माइनस फोर प्लस वाइ टू भनेको वान, why three भनेको जिरो छ, बाई थ्री गर्ने भनेको कति आउँछ? Minus three by three, so minus one आयो। भने चाहिँ हाम्रो सेन्ट्रोइड के भयो? यक्स कमा why centroid हाम्रो भयो टू कमा माइनस वान है त। यहाँ तपाईँले सेन्ट्रोइड लेख्नुभयो भने झन् राम्रो। सेन्ट्रोइड आयो। अब यो लाइनसँग प्यारलल छ हाम्रो, लेख्नुहोस् इक्वेसन अफ लाइन, हाम्रो निलो कलरको लाइनको इक्वेसन निकाल्नुपर्ने छ है। So equation of line parallel to, equation of line parallel to कुन? X minus 3y plus 6 equals to 0। यो पहिलो नम्बरको क्वेसन हो है त। त्योसँग प्यारलल भएको लाइनको इक्वेसन के हुन्छ अरे? X minus 3y plus k is equal to 0 नै हुन्छ, हो कि होइन? हो नि। Ax plus by plus c equal to 0 छ भने ax plus by plus k equal to 0 हुन्छ हाम्रो भनेर हामीले अघि भर्खर भनेको थियौँ प्यारलल भएको लाइनको इक्वेसन। सो अब के के भ्यालु निकालौँ? अब equation one passes through, equation one passes through कुन पोइन्ट? सेन्ट्रोइड। सेन्ट्रोइडबाट पास हुन्छ, हाम्रो निलो कलरको लाइन सेन्ट्रोइडबाट पास हुन्छ। सेन्ट्रोइड 2 कमा माइनस वान। त के हुन्छ? यक्सको भ्यालु 2 माइनस 3 इन्टु वाइको भ्यालु minus 1 plus k equals to 0। त्यसो भए 2 plus 3 plus k equals to 0, के को भ्यालु कति आयो? माइनस फाइभ आयो।
त्यसो भए हाम्रो लाइनको इक्वेसन के आयो? देयरफोर यहाँ भ्यालु हाल्नुहोस्, x minus 3y minus 5 is equal to 0। यो चाहिँ हाम्रो के भयो त? लाइनको इक्वेसन भयो। Is required equation of line. यसरी निकाल, ठिक छ, एकदम सजिलो छ। अब जो टु नम्बरमा भनेको के छ भने हेरौँ है, टु नम्बरमा के भनेको छ भने पहिला म तपाईँलाई यो कपी गर्छु है। सो ल हेर्नुहोस्, सो क्वेसन नम्बर 2 मा चाहिँ भनिरहेको छ हामीलाई यो लाइनसँग पर्पेन्डिकुलर है, perpendicular to x minus 3y plus 6 is equal to 0। यो लाइनसँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन निकाल्नु अरे है। भनेको यो जुन हाम्रो निलो कलरको लाइन छ यो सेन्टरबाट त पास भएकै छ, तर योसँग पर्पेन्डिकुलर रहेछ यो line x minus 3y plus 6 is equal to 0। So फिगरमा बनाउने हो भने यहाँ हेर्नुहोस्, योसँग पर्पेन्डिकुलर भनेपछि जहाँ पनि हुनसक्छ, 90 डिग्री बनाएको छ। यो लाइनको इक्वेसन चाहिँ के छ अरे त हाम्रो यो लाइनको इक्वेसन छ x minus 3y plus 6, x minus 3y plus 6 is equals to 0 छ। ल सो हेर्नुहोस्, इक्वेसन अफ लाइन डाइरेक्टली लेख्न सकिन्छ। Equation of line perpendicular to यो लाइनसँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन के हुन्छ? Perpendicular to x minus 3y plus 6 equals to 0 is के हुन्छ? 3x plus y plus k is equal to 0। Ax plus by plus c is equal to 0 भन्ने लाइनसँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन के हुन्छ? Bx minus ay plus k is equal to 0। त्यही गरेको ए को भ्यालु यहाँ 1 छ, त्यही भएर यहाँ बिवाई सरी एएक्स यहाँ एवाई बिवाई यहाँ बिएक्स है त। यो इक्वेसन अब मैले यसको लागि 1 लेखेँ छुट्टै। अब यो पोइन्ट पनि कहाँ, यो लाइन भनेको यो लाइनको इक्वेसन भनेको यो हुन्छ, यो लाइनको इक्वेसन यो हुन्छ। सो अब निकालौँ इक्वेसन 1 अथवा लाइन 1 पासेस थ्रु कुन पोइन्ट? सेन्ट्रोइड है त। कुन पोइन्ट? सेन्ट्रोइड। कति आएको थियो हाम्रो सेन्ट्रोइडको भ्यालु अघि भर्खर हेरौँ कति आएको थियो भन्दाखेरि 2, -1 आएको थियो। कति आएको थियो? 2, -1 आएको थियो। Passing through centroid 2, -1 is के हुन्छ त? 3 इन्टु 2 अनि -1 plus k equal to 0 भनेपछि 6 minus 1 plus k equals to 0। कति आयो के को भ्यालु? -5 आयो। भनेपछि हाम्रो 3x plus y minus 5 is equal to 0 यो चाहिँ के भयो? हाम्रो लाइनको इक्वेसन भयो है त। Is required equation of line. यहाँ हाम्रो के थियो? दुईटा क्वेसनलाई एकै ठाउँमा जोडेर दिएको थियो है, दुईटा क्वेसन थियो एकै ठाउँमा जोडेर दिएको थियो। सो हामीले दुईटा क्वेसन यहाँ सल्भ गऱ्यौँ। तपाईँले अब यो स्क्रिनसट पनि गर्नु होला भिडियोलाई अगाडि पछाडि गरेर। यो इक्वेसन 2 को कुरा भयो, अब इक्वेसन 1 को कुरा पनि ल, यो इक्वेसन 2 र इक्वेसन 1 को कुरा तपाईँले पहिला स्क्रिनसट गर्नुहोस्, त्यसपछि म तपाईँलाई सेन्ट्रोइड देखाइदिन्छु। यो भयो, अब त्यसपछि तपाईँ सेन्ट्रोइडको कुरा हेर्नु होला। ल यो पनि स्क्रिनसट गर्नुहोस्, ठिक छ। अब त हाम्रो आजको हामी लास्ट क्वेसन, क्वेसन नम्बर 7 मा।
विद्यार्थीहरूले नबुझेको र एकदमै बुझ्नुपर्ने खालको जुन क्वेसन छ यो हो, किनकि 10 क्लासको भेक्टर भन्ने टपिकमा पनि तपाईँले यो कुरा बुझ्नुपर्ने हुन्छ, that is compulsory. त्यही भएर यो कुरा अहिले यहाँ बुझिहाल्नुहोस् है त। भेक्टर भन्ने टपिकमा हामी डिरेक्सन सहित हेर्छौँ, अहिले बिना डिरेक्सन हेरौँ अनि बुझौँ है के भनेको छ क्वेसनले। हेरौँ, find the equation of straight line passing through the point that divides the join of this and this in the ratio of this and perpendicular to the join भनेर भनेको छ। अहिले भनेको के हो त भन्दाखेरि आकडम बकडम जे कुरा भने पनि एउटा लाइन छ, एउटा लाइन छ यस्तो प्रकारको। यो लाइनको कोअर्डिनेटहरू छ -3, 4 र 7, 1, -3, 4 र 7, 1 है। र यो लाइनलाई मैले के लेखिदिएँ, ए लेखिदिएँ, यहाँ मैले लेखिदिएँ बी, एबी भन्ने लाइन भयो अरे। अब यो लाइनलाई 3:2 रेसियोमा, कुन रेसियोमा अरे, 3:2 रेसियोमा डिभाइड गर्ने एउटा के छ त, पोइन्ट छ, एउटा कुनै पोइन्ट छ 3:2 रेसियोमा डिभाइड गर्ने। सो यो सुरुमा पोइन्ट कुन छ, 3, -4 छ है, त याद राख्नुहोस् यो 3, -4 सुरुको पोइन्ट दिएको छ। सो यो पोइन्टलाई यहाँ 3ले, यो पोइन्टलाई 2ले हो, त्यही भएर 3 भनेपछि अलिकति लामो गर्नु पऱ्यो, ल यहाँ लामो भयो। यो सी भन्ने पोइन्ट छ, यक्स कमा why भन्ने पोइन्ट ल हो। यो पोइन्टले चाहिँ यो लाइनलाई 3:1 मा के गर्छ, डिभाइड गर्छ, के गर्छ, डिभाइड गर्छ। त एबी लेख्दाखेरि पनि याद गर्नु होला, यसरी लेख्नुभयो भने राम्रो, यो ए लेख्नुहोस्, यो बी लेख्नुहोस् है त, सजिलो बुझ्न सजिलो हुन्छ। यो ए यो बी। ल हेर्नुहोस्, यो पोइन्टले यो लाइनलाई डिभाइड गरौँ कुन रेसियोमा, 3:2 रेसियोमा। भनेपछि यदि यो डिस्टेन्स 3 भयो भने यो डिस्टेन्स कति हुन्छ, 2 हुन्छ। यदि यो 3 भयो भने यो 2 हुन्छ। सो यसलाई नै हामी के भन्छौँ, m1 अनि m2 भनेर भन्छौँ। यो चाहिँ के हो त, तर खासमा रेसियो हो। के हो, रेसियो। यो 3 सेन्टिमिटर भयो भने यो 2 सेन्टिमिटर, यो 6 सेन्टिमिटर भयो भने यो 4 सेन्टिमिटर, यो 9 सेन्टिमिटर भयो भने यो 6 सेन्टिमिटर, यो 12 सेन्टिमिटर भयो भने यो 8 सेन्टिमिटर रेसियो है त। यसरी डिभाइड गर्छ अरे। अब हाम्रो क्वेसनमा खास के भनेको छ भन्दाखेरि find the equation of straight line passing through the point that divides the join this and this in the ratio of this। भनेको यो दुईटा लाइनलाई डिभाइड गर्ने जुन पोइन्ट छ त्यो पोइन्टबाट हामीले निकाल्नुपर्ने लाइनको लाइन चाहिँ के भइरहेछ, पास भइरहेछ। हामीले निकाल्नुपर्ने लाइन चाहिँ यो पोइन्टबाट पास भइरहेछ अरे। निकाल्नुपर्ने लाइन चाहिँ यो पोइन्टबाट के भइरहेछ, यसरी पास भइरहेछ, सरर पानी घट्टामा हैन पास भइरहेछ अरे। यो लाइनको इक्वेसन हामीले निकाल्नुपर्ने छ खासमा, यसको इक्वेसन। अनि के भनेको छ, त्यो निकाल्नुपर्ने इक्वेसन चाहिँ पर्पेन्डिकुलर छ अरे। केसँग पर्पेन्डिकुलर छ अरे, यो जोइनसँग पर्पेन्डिकुलर छ अरे। कुन लाइनसँग, एबीसँग पर्पेन्डिकुलर छ अरे। भनेपछि अब हामीले यसरी बनाउन मिलेन, यो लाइनलाई यसरी बनाउन मिलेन, किनकि पर्पेन्डिकुलर छ भनेको छ। सो पर्पेन्डिकुलर छ भनेपछि के हो, पक्कै पनि यसरी जानु पर्यो, ठ्याक्कै 90 डिग्री हुनु पर्यो। यसरी बनाउनुहोस्, अझै लम्बाउनुहोस्, फरक केही परेन है, एउटै कुरा हो। जे गरे पनि यो के हुन्छ, यहाँ पर्पेन्डिकुलर हुन्छ, 90 डिग्री, ल पर्पेन्डिकुलर हुन्छ अरे। यो जोइनसँग पर्पेन्डिकुलर छ भनेर भनेको छ, यो पोइन्टबाट पास भएको छ। सो यसरी तपाईँले बनाउनु पर्यो। त हेर्नुहोस्, अब हामीले के गर्छौँ, पहिला सबैभन्दा सुरुमा यो यक्स why भन्ने पोइन्ट निकाल्छौँ है त। यक्स why भन्ने पोइन्ट निकाल्छौँ, त निकालौँ। Here point C divides, point C divides कुन line joining points, line joining कुन कुन joining A -3, 4, यसलाई मैले x1 y1 माने, x1 y1 and B 7, 1, यसलाई चाहिँ मैले x2 y2 माने। In the ratio of m1 is to m2, m1 is to m2, m1 भनेको हाम्रो 3, m2 भनेको 2। पोइन्ट C ले हाम्रो यो AB लाइनलाई 3:2 रेसियोमा डिभाइड गर्दछ भनेर भने। अब पोइन्ट C को कोअर्डिनेट के हुन्छ त, डाइरेक्ट लेख्न सकिन्छ। कुन फर्मुला, सेक्सन फर्मुला।
By section formula of कुन division? Internal division. Section formula of internal division. अब मैले किन यहाँ एक्सटर्नल डिभिजन गरिनँ? किनकि हामीलाई क्वेसनमा केही पनि भनेको छैन, इन्टरनल डिभिजन एक्सटर्नल डिभिजन केही पनि भनेको छैन। त केही पनि भनेको छैन भने जहिले पनि इन्टरनल डिभिजन है त। ल, सो एक्सको भ्यालु के हुन्छ? M one x two, M one x two. यो एम वान लिएपछि यतापट्टिको लिनु पऱ्यो, एक्स टू भनेको सेभेन है त। यहाँ हेर्नुहोस् है, seven plus M two x one by M one plus M two. वाइको भ्यालु के हुन्छ? M two y one plus M one y two by M one plus M two. ल, sorry, M one y two, formula mistake लेखेँ कि क्या हो? ल, M one y two M two y one. त एक्सको भ्यालु कति आउँछ हेर्नुहोस्। एम वानको भ्यालु छ थ्री, एक्स टूको भ्यालु कति छ? एक्स टूको भ्यालु छ यहाँ हेर्ने हो भने सेभेन प्लस एम टूको भ्यालु छ टू, एक्स वानको भ्यालु कति छ? Minus three by M one plus M two भनेको थ्री प्लस टू। त्यस्तै वाइको लागि हेर्ने हो भने एम वान भनेको थ्री, why two भनेको कति छ? Why two भनेको वान छ, प्लस एम टू भनेको टू छ, why one भनेको कति छ? फोर छ, by M one plus M two. ठिक छ, कति आउँदो रहेछ हेरौँ। 21 माइनस छ बाई पाँच भनेको 15 बाई पाँच तिन आयो। त्यस्तै यहाँ हेर्ने हो भने तिन प्लस आठ बाई पाँच, तिन प्लस आठ बाई पाँच, यो चाहिँ आयो हाम्रो पोइन्टमा आयो है, फ्रेक्सनमा आयो। 11 बाई फाइभ, फ्रेक्सनमा नआउनु पर्ने, तर फ्रेक्सनमा आउँछ पनि है, कहिलेकाहीँ झुकाउनुलाई फ्रेक्सनमा आउँछ पनि, नआउन पनि सक्छ। सो हाम्रो केही रङ पनि हुनसक्छ होइन। सो म एकचोटि हेर्छु है त, यहाँ मेरो क्वेसन छ, एकचोटि हेर्छु मेरो क्वेसनमा काहीँ केही मिस्टेक गरेँ कि यति नै आउँछ कि, हेरौँ है त। Minus three comma minus four seven comma one, ओहो यहाँ रहेछ नि त, यहाँ रङ गरेको रहेछु नि त मैले, क्वेसनमा मैले रङ सारेको छु। Minus three comma minus four छ यहाँ हेर्नुहोस् है, यहाँ माइनस फोर हो, यहाँ माइनस फोर हो भने हाम्रो कहाँ माइनस फोर हुन्छ अर्को, यहाँ माइनस फोर हुन्छ। धेरै मिस्टेक भएको छैन, चिन्ता नलिनुहोस्। यहाँ minus three comma minus four, so यहाँ माइनस फोर हुन्छ, सो यहाँ माइनस एट हुन्छ, यहाँ माइनस एट हुन्छ। त कति आउँछ? Three minus eight by five भनेको minus five by five, so minus one आयो। ठिक छ, ल सो हाम्रो एक्स वाइको भ्यालु कति आयो त? थ्री कमा माइनस वान आयो। त्यो फिगरमा हेर्ने हो भने एक्स वाइको भ्यालु यति आउने रहेछ। पासिङ पोइन्ट आयो। अब हामीसँग के छ त? यो लाइनको इक्वेसन छ? छैन। यो लाइनको के छ? दुईवटा पोइन्टहरू छ। भनेपछि यो लाइनको हामीले स्लोप निकाल्न सक्छौँ, मजाले सक्छौँ है त। सो निकालौँ slope of the line, slope of line joining कुन कुन पोइन्ट हो, कुन कुन पोइन्ट हो? सेभेन कमा वान र अर्को के थियो? माइनस थ्री कमा माइनस फोर र seven comma one. Minus three comma minus four and seven comma one is के हुन्छ त? यसलाई मैले एम वान माने है। यो y two minus y one by x two minus x one, यो फर्मुला छ है त स्लोपको। सो why two भनेको वान, why one भनेको माइनस फोर छ, एक्स टू भनेको सेभेन, एक्स वान भनेको माइनस थ्री भयो। सो वान प्लस फोर भनेको five by seven plus three भनेको टेन, कति आयो? वान बाई टू आयो। यो हाम्रो कुन लाइनको स्लोप आएको हो? यो हाम्रो त्यहाँ हेर्ने हो भने कालो लाइनको स्लोप आएको हो। अब हरियो लाइन भनेको के छ? पर्पेन्डिकुलर छ, त हरियो लाइनको स्लोप पनि निकाल्न सकिन्छ। M one into M two equal to minus one. So slope of line perpendicular to given line is दिएको लाइन भनेको यो दुईटा पोइन्टहरू जोडेर जुन लाइन भनेको छ, त्यो लाइनसँग पर्पेन्डिकुलर भएको स्लोपको लाइनको स्लोप के हुन्छ, त्यो निकाल्नलाई हामी के गर्छौँ? M one into M two equal to minus one. So M one भनेको वान बाई टू छ, is equal to M two equals to minus one. त स्लोप कति आयो? माइनस टू आयो। स्लोप आयो, पासिङ पोइन्ट पनि छ, यो पोइन्टबाट पास भएको भनेपछि लाइनको इक्वेसन आयो। इक्वेसन अफ लाइन लेख्नुहोस्, equation of line passing through कुन पोइन्ट? यो point three comma minus one and having slope कति? माइनस टू is के हुन्छ त? कुन फर्मुला लाउनु पर्यो? Point slope form. कुन form? Point slope form. Y minus y one is equal to m x minus x one. So m चाहिँ हाम्रो के छ यहाँ? स्लोप एम टू छ है त। Or y minus y one भनेको कति छ? X one y one minus one छ। एम टू भनेको हाम्रो भर्खर निकालेको माइनस टू र एक्स माइनस एक्स वान भनेको थ्री छ। So y plus one equals to minus two x minus minus plus six भयो है। Therefore अथवा अर सबैलाई यतातिर ल्याउँ, माइनस टू एक्स यता आउँदा प्लस टू एक्स, यहाँ why plus one छँदैछ, प्लस सिक्सलाई यतातिर ल्याउँदाखेरि minus six. Therefore two x plus y minus five equals to zero. यो चाहिँ हाम्रो के भयो त? रिक्वायर्ड इक्वेसन भयो। Is required equation of line. ल, यो हाम्रो लाइनको के भयो त? रिक्वायर्ड इक्वेसन भयो। यसरी हामीले निकाल्न सक्छौँ, ठिक छ। सो यो पनि हाम्रो सकियो, यो क्वेसन पनि। र तपाईँले धेरै कुराहरू बुझिसक्नु भएको छ होला, तर खासमा यहाँबाट सोध्ने प्रब्लमहरू अझै पनि आएको छैन। हामीले 7 नम्बरसम्म त हामीले गऱ्यौँ, तर अरू प्रब्लमहरू पनि छन्। तपाईँहरूलाई एङ्गल बिट्विन स्ट्रेट लाइन भनेको छ त के गरिदिन्छ भन्दाखेरि एउटा लाइनको इक्वेसन दिन्छ, यो लाइनको इक्वेसन दिन्छ, अनि यो एङ्गल दिन्छ, अनि यो लाइनको इक्वेसन निकाल्नु भन्छ। भनेको दुईवटा लाइनमध्ये एउटा लाइनको इक्वेसन दिन्छ, त्यो दुईवटा लाइनले बनाएको एङ्गल दिन्छ र थर्ड लाइनको अर्को लाइनको इक्वेसन निकाल्नु भन्छ। भने कसरी गर्ने हो, त्यो हामी अर्को भिडियोमा हेर्नेछौँ। सो त्यो एकदमै झन् इम्पोर्टेन्ट भिडियो हुनेछ, त्यो भिडियो हेर्न चाहिँ नछुटाउनु होला है। प्रोभाबल क्वेसन त्यही नै सोध्न सक्छ। सो आजको लागि म यति गर्दैछु। हाम्रो एङ्गल बिट्विन स्ट्रेट लाइनको लेक्चर 1, जसमा हामीले लङ क्वेसनहरू प्र्याक्टिस गऱ्यौँ, सरी लेक्चर 2 जसमा हामीले लङ क्वेसन प्र्याक्टिस गऱ्यौँ, त्यो आजको लागि यति नै। अर्को भिडियो लिएर हामी छिटै नै आउनेछौँ। तिनजेलसम्मको लागि बिदा दिनुहोला। हस्त